ओ my God, एउटा खुकुरीको मूल्य 2 लाख पर्छ भन्दा तपाईलाई विश्वास लाग्दैन होला, तर विश्वास गर्नको लागि आजको पुरा भिडियो हेर्नै पर्छ। ठुलो खुकुरी त 2 लाख पर्छ भन्नुभयो होइन?
बस बस 2 लाख पनि दिन्न भने हामी मैले।
हजुर।
2 लाख त कहाँ पर्ला त, बेच्ने खोज्ने 2 लाख पनि दिन्न भने अब क्या।
हजुर। यो 2 लाख मूल्य पर्ने खुकुरीको के के छन् विशेषता, कसरी यति धेरै मूल्य पर्यो, आज त्यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यति मात्रै होइन, यो खुकुरी निर्माण गर्ने बुवाले बाँसुरी बजाउने, गीत गाउने लगायतका विविध कलाले भरिपूर्ण हुनुहुन्छ। उहाँको प्रतिभाको सम्मानस्वरूप आजको भिडियो सेयर गरेर साथ दिनुहोला। दर्शकवृन्द, यति बेला हामी सुनिल स्मृति गाउँपालिका 1 भलबाङमा जुन एकदमै महँगो खुकुरी बनाउनु हुने बुवा कहाँ फेरि पनि जाँदैछौँ। योभन्दा केही समय अगाडि हामीले एउटा भिडियो राखेका थियौँ, जुन चाहिँ धेरै दर्शकहरूले चासो राख्नुभएको थियो। त्यो भिडियोमा चाहिँ आज फेरि पनि उहाँको आरामसम्म हामी आइपुगेका छौँ। फेरि पनि हामी कुराकानी गर्नेछौँ जुन 2 लाख पर्ने खुकुरीको बारेमा अझ धेरै विस्तृत जानकारी तपाईँ माझ राख्दैछौँ। बुवा नमस्कार है।
नमस्ते नमस्ते।
हजुरको नाम भन्नुहोस् त।
शनि।
शनि मिजार भन्नुभएको थियो है अगाडि।
काम लेख्दा अहिले शनि मिजार लेखिनुहुन्छ।
तपाईँले बनाएको खुकुरी छ नि बुवा, यो अगाडि पनि हामीले भिडियो बनाएको थियौँ, धेरैले रुचाउनु भयो।
छ। बस।
अब यो ठुलो खुकुरी त 2 लाख पर्छ भन्नुभयो होइन?
बस बस 2 लाख पनि दिन्न भने हामी मैले।
हजुर।
2 लाख त कहाँ पर्ला त, बेच्ने खोज्ने 2 लाख पनि दिन्न भने अब क्या।
हजुर। भनेपछि अब अरू साना खुकुरी पनि बनाउनु भएको रहेछ होइन?
छन्।
ए, साना खुकुरी कति कति मूल्यका छन् बुवा?
8,000का छन्, 3,000का छन्, 5,000का छन्, 2,000का छन्, 600का छन्, 1,000 रुपियाँ छन्।
हजुर। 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 भनेपछि खुकुरी चाहियो भने ठ्याक्कै कुन ठाउँमा, यो कुन ठाउँ हो बुवा भन्नुहोस् त?
यो घोरागाउँ, अब पहिले गाभे नगरपालिका भन्छ, घोरागाउँ पञ्चीकोट भलबाङ पर्छ।
हजुर।
पञ्चीकोटमा चाहिँ भलबाङ, 6 नम्बर वार्ड भलबाङ।
हजुर। अहिले त सुनिल स्मृति 1 होला यो है?
हो हजुर। पहिले
1 नम्बर वडामा पर्छ। भनेपछि यो कति सालमा बनाउनु भयो बुवा, यो ठुलो खुकुरी छ नि तपाईँले बनाएको?
कति सालमा बिर्सेँ क्या यो, म लोटेँ 32 सालमा लोटेँ, 32 33 34 35 36 37 37 38 39 सालमा बाबी थिएँ।
हजुर। हजुर।
39 साल चले 42 सालमा बनायो यो हामीले यो फुल।
ए, तपाईँ त गीत गाउने, बाँसुरी बजाउने पनि गर्नुहुने रहेछ होइन?
ओ कस्तो गर्दै कस्तो गर्दै अहिले भन्नु कुरो पर्दैन,
आरन सँगसँगै। आरनमा यो रोल्पा जिल्लाभरि सायद नेपालैभरि यत्रो खुकुरी बनाउनु भएको छैन होला।
कहीँ छैन यस्तो ओ कस्तो
राँगा पनि काट्छ यसले है। कति किलो छ बुवा? लगभग 5-6 किलो जति रहेछ नि।
छैन, 5 किलो छैन,
अझ कि बढी छ कि घट्छ?
कमी कमी छ एकछिन।
ए ल, बाँसुरी पनि सुनौँ न आज बुवा।
बन्दैन वर्ष बन्दैन क्या, दाँतले हुन्छ, दाँत नभएपछि के गर्ने,
यो बाँसुरी पनि अनौठो खालको देखेँ त बुवा, यो त मैले कतै देखेको छैन थियो है।
यस्तो मालु कहीँ छैन त भन्नु नि।
ओहो।
आएर सिटु साल बन्दै भयो यो सिटी 3 वर्ष सिटी काम खाने बनाएको मैले।
हजुर। ए, सिडिओको खाना बनाउनु भयो, उहाँले नै बनाउनु भयो यो बाँसुरी?
हजुर, बन्द आएको सिटी साल बन्द आएको फलामको यता खोले अब सेरिया खोले मन्डीकोले बन्द आएको थियो, मन्डीकोले बनाएको।
फलामकै हो बुवा यो पनि? ए हजुर,
ए अझ यहाँ झुम्का थियो, उको कृष्णले बजाउने झुम्का आएको थियो, मैले झुम्का फालेँ हामी आएपछि
ए हजुर, ल ठिक छ। अब गीत सुनौँ बुवा। तपाईँ त यो खुकुरी बनाएर पनि अब गाउँघरमा यो के अरे भाँडाकुँडा यिनी बन्चरो बछुला यिनी हँसिया फरुवा त बनाउनुहुन्छ नै होइन?
अलिअलि मान्छेहरू छ।
यत्रो ठुलो खुकुरी पनि बनाउनु भयो, अब गीत पनि गाउनु रहेछ, त्यसपछि बाँसुरी पनि बजाउन आउँदो रहेछ है। ल गीत सुनौँ बा पुराना। अब
मलाई पानी तिर्को मार्यो मलाई भैँसीको दैले, यत्रो खुकुरी बनाएको मैले, यो खुकुरी कसले हो बनाएको मैले।
यो आफैले सङ्कलन गर्नुभयो बुवा? ए भनेपछि आफैले यो बनाएको खुकुरी बनाएको विषयमा गीत बनाउनु भयो।
अहिले मैले जोडेँ मैले।
ए
ए यता मारी उता लुङ्री माझी माछो खुङ्री, यता मारी उता लुङ्री माझी माछो खुङ्री, मैले रक्सी खाएँ मैले लिएन मेरो दुई कानको ढुङ्ग्री। जान्नु भने मैले रक्सी खान्थेँ मलाई ल्याउन दुई कानको ढुङ्ग्री। बारीमा खोलामा पलायो गवता, रक्सी मैले खाँदैन अब त।
खुकुरी त तपाईँभन्दा अग्लो छ त बुवा
अरे हुने भयो अग्लो हुने यस्तो कुरा
है। बुवाले मिठो मिठो गीत गाउनुभयो पुराना होइन, बाँसुरी पनि बजाउनु भयो, बाँसुरी पनि एकदम अनौठो खालको रहेछ होइन। जे होस्, पहिला गाई बाख्रा चराउन जाँदाखेरि ग्वाला जाँदाखेरि खुब बजाउनु भयो होला यस्तो बाँसुरी।
ग्वाला बजाउने राति सुतेको बेला बजाउँथेँ, राममा बजाउनु जाने, राममा बजाउँथेँ सग्लो हुने बेला।
हजुर, ए हजुर।
अब त सबै बुढो।
अहिले कति वर्ष पुग्नुभयो अरे बा?
म 2 सालको हो मेरो
हजुर, ए 2 सालको भनेपछि त लगभग 77 जति पुगिसक्नुभयो।
76 77मा गएँ।
यो उमेरमा पनि तपाईँ अझै पनि आरनमा बसिरहनुहुन्छ, यो चलाइरहनुहुन्छ। अहिले के के बनाउन आउनुहुन्छ? यत्रो ठुलो खुकुरी त बनाउन सक्नुहुन्न अब होइन?
हँसी ससी त्यो हँसी पिट्ने हँसी सानो हँसी हँसी बनाउनु सक्दैन।
सामान्य गाउँघरको औजारहरू बनाउनुहुन्छ अहिले।
सानो सानो पिट्ने गर्ने सबै।
अनि जङ्गलको जडीबुटीहरू यिनी तपाईँले औषधि गर्ने पनि गर्नुहुन्छ अरे है? के के को गर्नुहुन्छ बुवा?
सुइँ हिटाउ गर्छु, पत्थरी धातुको पत्थरी गर्छु।
हजुर
त्यहाँ चाहिँ उसको भनौँ सर्पले टोकेको भयो, बिच्छीले टोकेको।
हजुर हजुर। पहिला पहिलाको जङ्गलमै पाइने जडीबुटीले गर्नुहुन्छ।
पहिले अब हाम्रो बाजे थिए सिपालु,
हजुर
बाजेले बालो सिकेको थिएँ, बाले मैले मोबाइल चलाउनु हेर्दैन, फेरि जागिरीमा बस्दैन, फाको फोको पार्छु, त्यही हो।
हजुर। ए विशेष गरी यही आरनकै काम गर्नुहुन्छ होइन?
यही आउने काम गर्छु, सानोबाट आउने काम गर्छु।
भनेपछि अब यो अहिले यो जुन खुकुरी छ नि 2 लाख पर्ने, त्योभन्दा अब पछि यो खुकुरी बनाउन सक्नुहुन्न तपाईँले अब होइन?
सक्दैन त्यो पछि बनाएर सानो सानो छन्, अब त बुढो भयो क्या।
हजुर। साना खुकुरी कोही व्यक्ति किन्न आएपछि बेच्नुहुन्छ। हुन्छ बुवा, अब तपाईँको ठ्याक्कै यो खुकुरी छ नि, यो खुकुरी लिन आउने व्यक्तिहरूलाई चाहिँ के सम्पर्क नम्बर दिने छ कि छैन? तपाईँको मोबाइल छ कि छैन?
छैन, मैले जान्दै जान्दैन, मैले उगेको छैन। त्यही भलबाङमा यहाँ भलबाङ मिजार भने त जसले पनि चिन्छ, शनि मिजार भने त जसले पनि चिन्छ।
ए रोल्पाको भलबाङको शनि मिजार भनेपछि सबैले चिन्नुहुन्छ, सबभन्दा ठुलो खुकुरी बनाउने मान्छे भनेपछि चिन्नुहुन्छ होइन?
घर गाउँ शनि मिजार भनेपछि चिन्नु छन् हाम्रो ओबाङ मान्छे भाइ, अब यस्तो बनाउनु सक्दैन क्या,
ए हजुर हजुर। 2 लाख दिए पनि तपाईँले नदिने?
नदिन, बेच्ने कुरा होइन त्यो त, चिन्नु राख्ने।
हजुर हजुर।
अब त्यो यो लगिदियो,
कसरी सोच आयो बुवा यत्रो खुकुरी बनाउनु पर्छ भन्ने कसरी सोच आयो?
चिन्नु राख्छु भनेर बनायौँ क्या। अब हाम्रो दिजूले सोह्रदानी फलामको खुकुरी बनायो भने सोह्रदानी पारे फलामको काठमाडौँ दे सरकारले त्यसो दिएको, मिजारपट्टि दिएको हामीले।
ए हजुर। 16 धार्नीको खुकुरी पनि बनाउनु।
सोह्रदानी फलाम खारेर पारे फलाममै हामी यो फलाम सोह्रदानी फलाम खारेर कत्रो यत्रो पनि भएन।
ओहो हजुर।
त्यस्तो पासा तत्रो छिनाहरू खेल्ने पासा हानेर
योभन्दा ठुलो भयो? ए
सानो अनि अब यस्तो हानेर पासा तत्रो छिनाहरू
हजुर। यसले त एकैचोटिमा राँगा पनि चट्टै पारिदिन्छ होइन?
मैले नानीलाई ल्याएको थिएँ, 8 वर्ष पुगेको थियो, यही खुकुरी गरेर काटेँ मैले पारी।
चट्टै?
चट्टै मैले आफू काटेँ खुकुरी ल्याएर।
आफू काट्नु भएको?
भनेपछि २ लाख पर्ने खुकुरीले राँगा पनि चट्टी छिन्टायो होइन? ए, तपाईँले नै काट्नुभयो बुवा?
मैले काटेँ। म अपाङ्ग छु, मैले हरेक चिज सन्चो गर्छु।
हजुर।
म यस्तो अपाङ्गले डाक्टर पनि सन्चो गर्नु सकिनँ, खुट्टा फुत्का गर्नु सकिनँ।
ए हजुर
अनि बालनामजीले त्यत्र खुकुरी चलाएँ, उहाँले मैले खुकुरी खुट्टो बनाउनु सक्नु भएन।
हजुर।
कति गरेँ कति गरेँ कहिले सकिनँ खुट्टो गर्नु, फुत्का खुट्टो र त्यति जिन्दगी खतम भयो।
तपाईँ आफै अशक्त भए पनि जे होस् राम्रै काम गर्नुभएको छ। तपाईँले जडीबुटी उपचार गर्नुहुन्छ। सर्पले टोकेको उपचार गर्ने विधि के के छन् बुवा, कसरी गर्नुहुन्छ तपाईँले?
झार्ने हुन्छ, त्यहाँ औषधि छ, त्यहाँ त्यसले भन्यो भने मुखले चुसेर फाल्छु, मुखले चुसेर टोकेको छ भने मुखले चुसेर फाल्छु।
हजुर। ए ओहो।
त्यो घिउ चाहिन्छ फेरि
त्यो निन्दैन कि मुखले।
हजुर।
10 पल जति घिउ एक सेर आफूले खाने, त्यो घिउ मुखमा हाल्दै त्यो घिउले चुस्दै चुस्दै फाल्दै गर्ने हो।
ए हजुर
अनि त्यो पानी त्यो बिग्ली बिग्रीमा मुखमा पर्ने त फेरि आफू मरिन्छ, फेरि
हजुर। ए, विष पऱ्यो भने?
आफू मरिहाल्छ। त्यो चुसिया बिस भित्र
ओहो।
अन्त हामीले भित्र खाएछ घिउ खाए भित्र जान्न है फेरि।
हजुर। जडीबुटी जे होस् उपचार गर्नुहुन्छ होइन?